मित्रहरू नमस्कार। तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगमा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। यसै सन्दर्भमा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 10 प्रस्तुत गर्दैछु। यसमा वस्तुगत प्रश्न सबै तह प्रावि, निमावि र मावि सबै तहका लागि सोध्न सकिने वस्तुगत प्रश्नहरू समावेश गरिएका छन् र यसलाई नमुना प्रश्नका रूपमा प्रस्तुत गरेको छु। बहुवैकल्पिक उत्तरसहितका प्रश्नहरू यसमा छन्। शिक्षक सेवा आयोगले मावि र निमावि तहका लागि, प्रावि तहका लागि पनि वस्तुगत बहुवैकल्पिक प्रश्न 40वटा सोध्छ। तिनीहरूको अङ्कभार पनि 40 नै हुन्छ, प्रति प्रश्न 1 नम्बर 1 अङ्कका दरले, र ती प्रश्नहरू समाधान गरिसक्न 45 मिनटको समय छुट्याइएको छ। मावि र निमावि तहका लागि वस्तुगत बहुवैकल्पिक प्रश्नहरू शिक्षा सम्बन्धी आधारभूत ज्ञान, पाठ्यक्रम तथा शिक्षण विधि र प्रविधि सामग्रीहरूबाट सोध्न सकिनेछ भने प्रावि तहका लागि शिक्षा सम्बन्धी आधारभूत ज्ञानलाई मात्रै शिक्षक सेवा आयोगले पाठ्यक्रमका रूपमा राखेको छ। अन्त मित्रहरू, यति जानकारी दिँदै र यो श्रृङ्खला 10 सुरु गर्नु पहिला म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले यस न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छ र धेरै मित्रहरूले टिप्पणी पनि पठाउनु भएको छ, केही आफूलाई चाहिएको कुरो अनुरोध गरेर पनि पठाउनु भएको छ। तपाईहरूको अनुरोध पुरा गर्न मैले प्रयत्न गर्नेछु, पक्कै पनि प्रयत्न गर्नेछु। र जो जो मित्रहरूले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई म सब्सक्राइब गर्न र सब्सक्राइब गर्दा स्क्रिनमा देखिने घन्टीमा क्लिक गर्न पनि अनुरोध गर्छु। यसो हुँदा यस न्युज नलेज च्यानलमा सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुने छ। अन्त मित्रहरू, सुरु गरौँ आजको सामग्री शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 10। 1990 सालको एसएलसी परीक्षामा सहभागी एकमात्र महिला को हुन्? 1990 सालको एसएलसी परीक्षामा सहभागी एकमात्र महिला को हुन्? सम्भावित उत्तरहरू: क सबिना कुमारी देवी, ख सबिना राजभण्डारी, ग पुष्पा कुमारी श्रेष्ठ, घ पुष्पलता आचार्य। यसको सही उत्तर हो क सबिना कुमारी देवी। अंग्रेजी शिक्षा प्रदान गर्न खोलिएको निर्देशनालयका प्रथम डाइरेक्टर को थिए? अंग्रेजी शिक्षा प्रदान गर्न खोलिएको निर्देशनालयका प्रथम डाइरेक्टर को थिए? सम्भावित उत्तरहरू: क मृगेन्द्र शमशेर, ख मिस्टर क्यानिङ, ग रुद्रराज पाण्डे, घ गरुडध्वज राणा। यसको सही उत्तर हो क मृगेन्द्र शमशेर। एसएलसीमा लेटर ग्रेडिङ प्रणाली सुरु गर्ने निर्णय कहिले भयो? एसएलसीमा लेटर ग्रेडिङ प्रणाली सुरु गर्ने निर्णय कहिले भयो? क 2071 8/21, ख 2071 8/22, ग 2071 8/23, घ 2071 8/24। यसको सही उत्तर हो घ 2071 8/24। विद्यालयमा सञ्चालक समितिको पदावधि 4 वर्षको बनाई अध्यक्ष जिल्ला शिक्षा समितिले मनोनित गर्नुपर्छ भनी कसले सिफारिस गरेको थियो?
विद्यालयमा सञ्चालक समितिको पदावधि 4 वर्षको बनाई अध्यक्ष जिल्ला शिक्षा समितिले मनोनित गर्नुपर्छ भनी कसले सिफारिस गरेको थियो? सम्भावित उत्तरहरू NNEPC 2011, ख ARNEC 2018, ग NEC 2049, घ HLNEC 2055। यसको सही उत्तर हो ग NEC 2049। Trichandra कलेजका प्रथम प्रिन्सिपल को थिए? त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल को थिए? सम्भावित उत्तरहरू क बटुकृष्ण मैत्रेय, ख वासुदेव उप्रेती, घ सोमनाथ सिग्देल, घ रुद्रराज पाण्डे। यसको सही उत्तर हो क बटुकृष्ण मैत्रेय। वर्तमान व्यवस्था अनुसार कस्ता बालबालिकालाई पूर्व प्राथमिक शिक्षा प्रदान गर्न सकिन्छ? वर्तमान व्यवस्था अनुसार कस्ता बालबालिकालाई पूर्व प्राथमिक शिक्षा प्रदान गर्न सकिन्छ? सम्भावित उत्तरहरू क 4 वर्ष उमेर पूरा नभएका बालबालिकालाई 1 वर्षको शिक्षा, ख 4 वर्ष उमेर पूरा भएका बालबालिकालाई 1 वर्षको शिक्षा, ग 3 वर्ष उमेर पूरा भएका बालबालिकालाई 2 वर्षको शिक्षा, घ 5 वर्ष उमेर पूरा भएका बालबालिकालाई 1 वर्षको शिक्षा। यसको सही उत्तर हो ख 4 वर्ष उमेर पूरा भएका बालबालिकालाई 1 वर्षको शिक्षा। अध्यापन अनुमति पत्र परीक्षाको उत्तीर्ण अङ्क 50 हुनेछ भन्ने शिक्षक सेवा आयोग नियमावलीको कतिौं संशोधनको व्यवस्था हो? अध्यापन अनुमति पत्र परीक्षाको उत्तीर्ण अङ्क 50 हुनेछ भन्ने शिक्षक सेवा आयोग नियमावलीको कतिौं संशोधनको व्यवस्था हो? सम्भावित उत्तरहरू क 7औं, ख 8औं, ग 9औं, घ 5औं। यसको सही उत्तर हो ग 9औं। विद्यालय संख्याको आधारमा जिल्ला शिक्षा कार्यालयलाई कति वर्गमा विभाजन गरिएको छ? विद्यालय संख्याको आधारमा जिल्ला शिक्षा कार्यालयलाई कति वर्गमा विभाजन गरिएको छ? सम्भावित उत्तरहरू क 3, ख 4, ग 5, घ 6। यसको सही उत्तर हो ख 4। संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धि कहिले पारित गरेको हो? संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धि कहिले पारित गरेको हो? क सन् 1989, ख सन् 1990, ग सन् 1995, घ सन् 1998। यसको सही उत्तर हो क 1989। तलका मध्ये पाठ योजनाको मेरुदण्ड कुनलाई मानिन्छ? तलका मध्ये पाठ योजनाको मेरुदण्ड कुनलाई मानिन्छ? सम्भावित उत्तरहरू क शिक्षण क्रियाकलाप, ख पाठ्यवस्तु, ग उद्देश्य, घ मूल्याङ्कन। यसको सही उत्तर हो ग उद्देश्य। विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्दछ? विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्दछ? सम्भावित उत्तरहरू क विद्यालय व्यवस्थापन समिति, ख जिल्ला शिक्षा समिति, ग शिक्षक अभिभावक सङ्घ, घ प्रधानाध्यापक। यसको सही उत्तर हो क विद्यालय व्यवस्थापन समिति। प्राथमिक तहका शिक्षण विधिमध्ये प्रभावकारिताका दृष्टिले कमजोर विधि कुन हो? प्राथमिक तहका शिक्षण विधिमध्ये प्रभावकारिताका दृष्टिले कमजोर विधि कुन हो? सम्भावित उत्तरहरू क खेल विधि, ख व्याख्यान विधि, ग अभिनय विधि, घ परियोजना विधि। यसको सही उत्तर हो ख व्याख्यान विधि। विषय शिक्षण भन्नाले के बुझिन्छ? विषय शिक्षण भन्नाले के बुझिन्छ? सम्भावित उत्तरहरू क एक शिक्षकबाट धेरै कक्षाका विभिन्न विषयको अध्यापन, ख।
ख एक शिक्षकबाट सबै कक्षाका कुनै एक विषयको अध्यापन, ग एक शिक्षकबाट एक कक्षाका सबै विषयको अध्यापन, घ एक शिक्षकबाट कुनै दुई कक्षाका सबै विषयको अध्यापन। र यसको सही उत्तर हो ख एक शिक्षकबाट सबै कक्षाका कुनै एक विषयको अध्यापन। अर्को प्रश्न, विद्यार्थी मूल्याङ्कन किन आवश्यक हुन्छ? विद्यार्थी मूल्याङ्कन किन आवश्यक हुन्छ? सम्भावित उत्तरहरू: विद्यार्थीलाई सक्रिय तुल्याउन, शिक्षण प्रक्रियाको लेखाजोखा गर्न, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, पाठ्यक्रम परिमार्जनका लागि पृष्ठपोषण पाउन। यस प्रश्नको सही उत्तर हो ग विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। अर्को प्रश्न, बाल बालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? बाल बालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? सम्भावित उत्तरहरू: सामाजिक विकास, शारीरिक विकास, संवेगात्मक विकास, मानसिक विकास। यसको सही उत्तर हो ग संवेगात्मक विकास। शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको हो? शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको हो? सम्भावित उत्तरहरू: क काठमाडौँ र कास्की, ख चितवन र कास्की, ग चितवन र काठमाडौँ, घ काठमाडौँ र झापा। यसको सही उत्तर हो ख चितवन र कास्की। शिक्षक पदको स्थायी नियुक्ति बुझेको कति दिनभित्र विद्यालयमा हाजिर हुन जानुपर्छ? शिक्षक पदको स्थायी नियुक्ति बुझेको कति दिनभित्र विद्यालयमा हाजिर हुन जानुपर्छ? सम्भावित उत्तरहरू: क 15 दिन, ख 30 दिन, ग 35 दिन, घ 45 दिन। र यसको सही उत्तर हो क 15 दिन। शिक्षक सेवा आयोगको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ? शिक्षक सेवा आयोगको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ? सम्भावित उत्तरहरू: क कम्तीमा 20 वर्षसम्म विश्वविद्यालय वा अन्तर्गतका क्याम्पसमा अध्यापन गरेको, ख शिक्षा शास्त्र विषयमा विद्यावारिधि गरेको, ग शिक्षा क्षेत्रमा ख्याति प्राप्त गरेको, घ नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 वर्ष सेवा गरेको। यसको सही उत्तर हो घ नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 वर्ष सेवा गरेको। अर्को प्रश्न, शिक्षा नियमावली 2049 अनुसार प्राथमिक विद्यालयमा कति जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा एकजना महिला शिक्षकको पद रहने व्यवस्था छ? शिक्षा नियमावली 2049 अनुसार प्राथमिक विद्यालयमा कति जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा एकजना महिला शिक्षकको पद रहने व्यवस्था छ? सम्भावित उत्तरहरू क 2, ख 3, ग 4, घ 5। र यसको सही उत्तर हो ख 3। सामुदायिक विद्यालयका शिक्षकले सेवा अवधिभर कति अध्ययन बिदा पाउँछन्? सामुदायिक विद्यालयका शिक्षकले सेवा अवधिभर कति अध्ययन बिदा पाउँछन्? सम्भावित उत्तरहरू क एक पटकमा एक वर्षमा नबढाई तमाम नोकरी अवधिमा बढीमा 3 वर्ष, ख एकै पटक वा पटक पटक गरी नोकरी अवधिभर बढीमा 3 वर्ष, ग एक पटकमा एक वर्ष नबढाई नोकरी अवधिभर 2 वर्ष, घ नोकरी अवधिभर पटक पटक गरी 5 वर्ष। यसको सही उत्तर हो ख एकै पटक वा पटक पटक गरी नोकरी अवधिभर बढीमा 3 वर्ष। त दर्शकवृन्द, तपाईहरुलाई यी सामग्री पक्कै पनि उपयोगी भएका छन् भन्ने मलाई विश्वास छ। तपाईहरुले यो भिडियो हेर्न, सुन्न र अध्ययन गर्न समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्ता सामग्री अझ धेरै अध्ययन गर्न, पढ्न, सुन्न चाहनुहुन्छ भने न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र प्रतिक्रिया पठाउन पनि नबिर्सनुहोस्, कमेन्ट गर्नुहोस्। यति भन्दै यो श्रृङ्खला यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।